किताबमाथिको लेखकीय र पाठकीय दृष्टिकोण समेटिएको कार्यक्रम किताब।
आदरणीय श्रोताहरू नमस्कार। कार्यक्रम किताबबाट म छविरमण सिलवालको रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जको साप्ताहिक कार्यक्रम किताबमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामीले नेपाली साहित्यका किताबहरूका बारेमा लेखकीय र पाठकीय दृष्टिकोणलाई यहाँहरू समक्ष प्रस्तुत गर्ने गर्दछौँ। सधैँ आज पनि मैले नेपाली साहित्यमा भर्खरै प्रकाशनमा आएको कथाकृति दंश लिएर आएको छु। यस कृतिका लेखक दीनमान गुर्मछान र समीक्षक नवीन विभासजीलाई आज स्टुडियोमा निम्त्याएको छु। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
पेसाले स्वास्थ्यकर्मी दीनमान कथा, निबन्ध र बाल साहित्यमा कलम चलाउने गर्दछन्। उनी कविता लेखनमा पनि अब्बल नै देखिए तापनि पछिल्लो समयमा उनी कथा लेखनमा सक्रिय रहेका छन्। उनका मिस्टर चुलबुले बालकथा संग्रह प्रकाशन भइसकेको छ र प्रस्तुत कृति दंश उनको पहिलो कथा संग्रह हो। यसैगरी वर्तमान पुस्ताका चर्चित समीक्षक, लेखक, कवि नवीन विभास एउटा आशलाग्दो प्रतिभा हुन्। नेपाली साहित्यमा उनको उपस्थिति निकै लोभ लाग्दो छ। समसामयिक विषयवस्तु र वर्तमान साहित्यको समीक्षामा तिखर व्यक्तित्व नवीनजीलाई आज हामीले दंश कथा संग्रहमाथि चिरफार गर्नको लागि यहाँ प्रस्तुत गरेका छौँ। दंश कथा संग्रह समकालीन नेपाली जीवनका राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक एवं मनोवैज्ञानिक आख्यानात्मक प्रस्तुति हो। यस संग्रहका 18वटा कथाहरूले अनेकहरूबाट डसिएको नेपाली जनजीवनको आघातलाई देखाएका मात्र छैनन्, सँगसँगै ती भित्रका कतिपय उज्याला कुराकानीलाई प्रकाशित गर्ने दायित्व पनि निर्वाह गरेका छन्। कतै सतहको यथार्थ अनि कतै चाहिँ सोह्रै कल्पना जस्तो लाग्ने विविधतामय शैलीका छोटा छरिता एवं रसिला यस संग्रहका कथाहरूले दीनमान गुर्मछानको कथा लेखनको प्रस्थान बिन्दुलाई सबल र फराकिलो साबित गरिदिएको छ। यस्तै संग्रहलाई आज हामीले प्रस्तुत गरिरहेका छौँ र हाम्रो स्टुडियोमा लेखक दीनमान गुर्मछानजीलाई निम्ताएका छौँ। स्वागत छ यहाँलाई दीनमानजी।
धन्यवाद।
त्यसै गरी हाम्रो किताबको बारेमा पाठकीय दृष्टिकोण प्रस्तुत गर्न र समीक्षा गरिदिनुहुनलाई नेपालका चर्चित साहित्यकार नवीन विभासजीलाई पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद।
म प्रश्नबाट सुरु गरिहाल्छु, दिनमानजीबाट जान्छु। लेखक, दंशका कथाकार, कथा लेखनको विषयवस्तु कसरी छान्नुहुन्छ तपाईँले?
कुनै घटना वा विषयवस्तुले मलाई पहिले छुनु पर्यो र त्यो विषयवस्तुलाई चाहिँ अब आफूले कसरी खेलाउन सक्छु, पाठकको लाई कुनै सन्देश दिने वा पाठकको मन छुने किसिमले लेख्न सक्छु कि सक्दिनँ, त्यो विषयवस्तुले केही प्रभाव पार्न सक्छ कि सक्दैन भनेर म पहिला आफ्नै मन मस्तिष्कमा चाहिँ गन्थन गर्छु।
हजुर, हजुर, हजुर,
मेरो मनले गन्थन गरिसकेपछि मात्रै म विषयवस्तुहरू छान्ने गर्छु।
हजुर हजुर। नवीनजीतिर जाउँ। नेपाली साहित्यको वर्तमान अवस्थाको बारेमा केही बताइदिनुहोस् न।
सबभन्दा पहिले धन्यवाद, निम्त्याउनु भयो, पाठक कहाँ श्रोता कहाँ जाने जुन अवसर जुराइदिनु भयो।
हजुर हजुर।
हाम्रो समाजको जुन विकास छ त्यही विकास क्रम अनुसार सामाजिक चेतना, खास गरिकन नयाँ प्रविधि आइसकेपछि त्यसले विकास गरेको मानवीय संवेदनामा र मान्छेको चेतनामा आएको जुन एउटा फेरबदल छ,
हजुर,
त्यसले ल्याएका विविध आयामहरू चाहिँ नेपाली साहित्यको विविध विधाहरूमा चाहिँ सिर्जना गरेका कविता, कथा, निबन्ध या उपन्यास, यिनै समसामयिक कुराहरू चाहिँ किताबमा आएका छन्।
हजुर, हजुर
तर यसलाई अलिक दुःखका साथ भन्नुपर्दा नेपाली समाजको सामाजिक चेतनालाई प्रतिनिधित्व गर्ने गरिकन भन्दा पनि बजारमा जुन एउटा उपभोक्तावादी संस्कृति जुन मौलाएको छ, त्यो उपभोक्तावादी संस्कृतिलाई मलजल गर्ने गरिकन या बजारले मागे अनुसार जुन लेख्ने एउटा ट्रेन्ड चलेको छ, यो चाहिँ अहिलेको जुन समसामयिक नेपाली साहित्यमा देखा परेको एउटा दुःखद साहित्य चाहिँ यो छ।
हजुर। अब नेपाली साहित्यमा सुख दुःखका सबै क्षणहरू हुन्छन् र यसमा हामी पछि छलफल गर्ने छौँ। अहिले हामी दंश कथाकै विषयतिर लागौँ। तपाईँले दंश कथा पढ्नु पनि भएको छ। तपाईँले यस कथा सङ्ग्रहमा भेटेका मूल विषयवस्तु कस्ता छन्, के के हुन्?
यसलाई चाहिँ एक दुईवटा एङ्गलबाट हेर्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा त तपाईँले विषयवस्तु भनिसकेपछि चाहिँ अब कन्टेन्टको कुरा होला, मेसेजको कुरा होला, होइन?
हजुर, हजुर
यसमा सबैभन्दा सुन्दर पक्ष चाहिँ यसमा विविधता छ। त्यो विविधता पनि हाम्रो जुन सामाजिक संरचनामा, जुन नेपालको कन्टेक्स्टमा आउटसाइडरको रूपमा चाहिँ रहेको मधेस छ, मधेसलाई चाहिँ यसमा इन्क्लुड गरिएको छ।
हजुर हजुर
त्यो पनि एउटा मधेसमा बस्ने, मधेसमै हुर्किएको नेपाली स्रष्टाले त्यसलाई चाहिँ कसरी हेर्दो रहेछ, कसरी मधेसका विषमताहरू, विविधताहरू र त्यहाँका अप्ठ्याराहरू छन् त्यसलाई चिर्ने काम गर्नुभएको छ एक। दोस्रो, यसले मधेस मात्र छोएको छैन, यसले पहाडका र एकदमै ससाना जीवन, साना साना सपनामा बाँचेका मान्छेहरू जसका रहरहरू चाहिँ आफ्ना दैनिक गुजारामा अल्झिरहेका छन्, खर्चिरहेका छन्, तिनी साना मान्छेका सपनाहरू यसमा छन्। अब यसलाई यसो भनिकन यसलाई एउटा वाक्यमा समअप गर्दाखेरि चाहिँ सामाजिक यथार्थवादका जुन हाम्रो समाजमा भएका विभिन्न घटना परिघटनाहरू छन्, यसले चाहिँ चाहे मधेसको होस् चाहे पहाडको होस्, ती ससाना विषयवस्तुहरूलाई चाहिँ सूक्ष्म ढङ्गले मजाले केलाएर आएको छ यो कथाहरू।
ए हजुर, धन्यवाद। म लेखक दीनमानजीप्रति आउन चाहन्छु। तपाईँले आफैले भन्दाखेरि चाहिँ मेरो कथामा यो यो विशेषता छन् भनेर कसरी परिभाषित गर्नुहुन्छ पाठकहरूलाई?
आफ्नै कृतिको बारेमा यसरी सोद्धाखेरि चाहिँ अलिकता यो गम्भीर प्रश्नै हो।
हजुर, पाठक भएर सोच्दाखेरि।
स्रष्टाले वा लेखकले आफ्नो कृति राम्रै छ, कृतिभित्र धेरै राम्रा कुराहरू छन् भन्नु कुनै नयाँ नौलो कुरो त होइन।
हजुर
तर अहिले भर्खरै हाम्रो धेरै पाठकहरूको मन जितिसक्नु भएको कथाकार निबन्धकार नवीन विभासजीले भनिसक्नुभयो। मेरो दंश कथा सङ्ग्रहभित्र चाहिँ मैले मधेस तराईका विषयवस्तुलाई सँगसँगै नेपाली जनजीवनको चाहिँ दैनिकीहरू कसरी बितिरहेको छ, कुन सङ्घर्षमा गरिरहेको छ र त्यो सङ्घर्षमा चाहिँ उनीहरू कति पीडित छन्, राज्यबाट पीडित छन् वा आफन्तैबाट पनि पीडित छन्, ती कुराहरूलाई पनि मैले यस दंश कथा सङ्ग्रहभित्र समावेश गरेको छु।
हजुर तपाईँको एउटा शीर्षक यो दंश कथा शीर्षक छ, यसमा सायद यो देखेकै हामीले सुनेकै घटनाहरूको क्रम छ। यसलाई तपाईँले कसरी यो कथामा चाहिँ बनाउनु भयो, विषयवस्तु बनाउनु भयो यसलाई, यसको पृष्ठभूमि केही बताइदिनुहुन्छ कि?
अहिलेको समयअनुसार चाहिँ सूचनाहरू बाहिर आइरहेको छ। यो अनुसार चाहिँ आफूलाई पुरुष हुँ भन्न पनि लज्जाबोध हुन थालिसकेको छ।
हजुर
जहिले पनि बलात्कृत महिलाको समाचार, बलात्कारपछि हत्या भएको समाचार हामी अहिले सुन्न थालिरहेका छौँ।
हजुर
हुन त यो पहिला पनि भइरहेको घटना हो। मैले बारम्बार चाहिँ प्रहरीद्वारा पनि बलात्कृत भएको घटनाहरू सुनिरहेको थिएँ।
हजुर
अब त्यो घटनालाई चाहिँ मैले अब कसरी कथामा उतार्ने भन्ने सोचेँ। मैले सोच्दै जाँदाखेरि चाहिँ पुलिसद्वारा नै बलात्कार गरिने, तर पुलिस आफ्नै उसको श्रीमती पर्यो भने चाहिँ प्रहरीमा चाहिँ कस्तो असर पर्न सक्छ त भन्ने किसिमले मैले अलि सूक्ष्म ढङ्गले लेख्न खोजेँ। मेरो यो दंश कथा सङ्ग्रह भित्रको दंश शीर्षकको चाहिँ मूल यसको उद्देश्य भन्नु नै महिला बलात्कृत हुन्छ, तर त्यहाँ अहिलेको अवस्थामा महिला मात्रै बलात्कृत हुँदैन कि हामी पुरुष पनि बलात्कृत हुन्छौँ, तर कुन अर्थमा हुन्छौँ भन्दाखेरि त्यसको पीडा हामी पुरुषले पनि भोग्नुपर्छ, भोगिरहेका छौँ भन्ने चाहिँ यसको चाहिँ मूल सन्देश हो।
हजुर हजुर धन्यवाद। अब नवीनजीप्रति जाउँ। एउटा पाठक र समीक्षकको नाताले दंश कथा सङ्ग्रह तपाईँलाई कस्तो लाग्यो र पाठकलाई चाहिँ यो किनेर पढ्नुपर्छ है भनेर तपाईँ कसरी भन्नुहुन्छ?
यसलाई दुईटा आयामबाट हेर्नु पर्ला। पहिलो त यो चाहिँ सामान्य पाठकलाई भनेर लेखिएको छ।
हजुर
सबभन्दा सबल पक्ष भनेको चाहिँ सामान्य पाठकहरूले पनि बुझ्न सक्ने सरल भाषामा लेखिएको छ।
हजुर
सरल भाषामा लेख्नु भनेको जटिल कुरा हो। यो सबैभन्दा गजब पक्ष चाहिँ यो कथाको त्यही हो। दोस्रो चाहिँ यसको बुनोटमा जुन एउटा केही कौतूहलताहरू हो, त्यो कौतूहलताहरू छोपिन्छ र छोपिँदै गइसकेपछि लास्टमा चाहिँ त्यसको गजबको एउटा ए यसो रहेछ है भन्ने खालको जुन कौतूहलता छ, यो बुनोटमा पनि यसको मजा छ।
हजुर
तेस्रो कुरा चाहिँ हाम्रो समाजमा हामीले देखिरहेका, हामीले सुनिरहेका र भोगिरहेका आम मान्छेका, सर्वसाधारणका दुःख छन्, सुख छन् र सम्झनाहरू छन्।
हजुर हजुर
अब यो भयो राम्रा पक्षहरू भयो, मैले पढ्दाखेरि लागेको चाहिँ सबभन्दा गजबको पक्ष भयो।
हजुर हजुर हजुर
यति भनिसकेपछि चाहिँ हामीले अहिलेको हाम्रो समाजलाई, चाहे त्यो मधेसको समाज होस्, चाहे पहाडको समाज होस्, या मेरो वरिपरि रहेको काठमाडौँको जीवन होस्, त्यो हेर्नलाई पनि यो कथा किताब चाहिँ कुनै पनि पाठकलाई चाहिँ कामयाबी हुन्छ भन्ने भन्ठान्छु मैले।
हजुर हजुर हजुर
अब यति भनिसकेपछि चाहिँ मैले यसमा भएका केही अप्ठ्यारा कुराहरू पनि छन् कि त्यो चाहिँ अहिले भन्दैन भने ए यसले चाहिँ ढाँटेछ भन्ने होला।
हजुर हजुर हजुर
त्यसकारण मैले यसमा अलिकति मात्र के थप्छु भने अहिलेको जुन हाम्रो लेखनको परम्परा छ नेपाली साहित्यको, चाहे कथा, कविता, निबन्ध या उपन्यास, यसमा चाहिँ एउटा कुनै घटनालाई लिएर लेख्ने जुन एउटा परम्परा बनेको छ, यसले चाहिँ सिङ्गो प्रवृत्तिलाई, ट्रेन्डलाई चाहिँ प्रतिनिधित्व गर्छ कि गर्दैन भन्ने जुन एउटा प्रश्न जन्मिरहेको छ, यो कुरामा चाहिँ हामीले ध्यान दिन जरुरी छ।
यो मूल कुरा चाहिँ यो हुन्छ। हजुर
म धेरै तन्नेरी साथीहरूसँग पनि यो कुरामा चाहिँ डिस्कस गरिरहेको छु।
हजुर
हो, यही कुराहरूमा चाहिँ केही कथाहरू चाहिँ चुकेका छन्, जसले गर्दाखेरि ए यस्तो कुरा त यसले त यो घटना त भएको थियो होला, तर यसले चाहिँ सिङ्गो समुदाय, सिङ्गो ठाउँ, सिङ्गो व्यक्ति या सिङ्गो उसलाई चाहिँ प्रतिनिधित्व गर्छ कि गर्दैन त त्यो घटनाले, या त्यो कुनै पात्रले चाहिँ त्यो सिङ्गो देशको प्रवृत्तिलाई चाहिँ त्यसले चाहिँ बोकेर हिँड्न सक्छ कि सक्दैन, यसका केही प्रश्नहरू चाहिँ उब्जिन्छ।
हजुर हजुर
यो चाहिँ मैले दिनमानजीको कथालाई भन्दा पनि यो अहिले जुन एउटा प्रवृत्ति छ नि, यो प्रवृत्तिबाट यो पनि अछुतो छैन।
समग्र प्रवृत्ति हो। हजुर ए हजुर, धन्यवाद नवीनजी।
म यति पाठकलाई भने।
अब फेरि लेखकप्रति नै आउँछु। दंश कथा मार्फत तपाईँले एउटा म्यासेज, सामाजिक सन्देश हुन्छ नि, यो चाहिँ के दिन चाहनु भएको छ?
ध्वंस कथा सङ्ग्रहभित्र अब विविधता छ यसमा होइन।
हजुर
अघि कथाकार निबन्धकार नवीनजीले पनि भनिसक्नुभयो, तर मूल सन्देश भनेको चाहिँ हाम्रो नेपाली समाजको जनजीवन अहिले कष्टकर बितिरहेको छ होइन।
हजुर हजुर
त्यो कष्टकर जीवनबाट हामी उठ्नुपर्छ, अब चाहिँ हामी उठ्नुपर्छ भन्ने यसको मूल सन्देश हो यो सङ्ग्रहभित्रको हो भने जहिले हामी पीडित मात्रै भइराख्ने त होइन, यसका केही कथाहरूले चाहिँ जहिले हामी पीडित मात्रै भइराख्ने त अथवा हामी के जहिले मागेर मात्रै खान्छौँ त भन्ने कुरालाई चाहिँ पाठकले मनन गर्न सक्नेछन्। र यसले दिएको केही कुराहरू चाहिँ लेखकीय ढङ्गले भन्दा पनि पाठकले आफै स्वतःस्फूर्त बुझ्ने कुराहरू हुन्। यी कुराहरू चाहिँ पाठकले यो कथा सङ्ग्रह पढिसकेपछि चाहिँ मनन गर्नुहुनेछ।
यसमा अलिकति महिलाको बारेमा अलिकति अस्पष्टता छ नि कथाको बारेमा, तपाईँ के भन्नुहुन्छ?
महिलाहरूको विषयमा बोल्दाखेरि चाहिँ समाजमा जस्तो कुराहरू घटिरहेको छ, जे देखिएको छ त्यही कुराहरूलाई चाहिँ यसमा मैले देखाउन खोजेको छु होइन। अब तर अहिले बिचमा म केही महिला समीक्षक वा पाठकहरूले चाहिँ महिलाप्रति चाहिँ अलिकता अलि बायस गरेर किसिमले चाहिँ लेख्नुभयो कि भन्ने कुरा छ।
बायस गरे हो कि जस्तो
तर सबै महिलाको विषयमा होइन, किनभने कुनै कुनै घटनाहरू त्यस्तो पनि हुन्छ।
केही केही घटनाहरूको क्रममा त्यो जोडिन्छ।
त्यो घटना त्यस्तो कुराहरू मैले देखेँ, भोगेँ होइन, अथवा मैले सुनेको छु, बुझेको छु, ती कुराहरूलाई चाहिँ मैले यसमा समावेश गर्न खोजेको छु होइन।
हजुर हजुर हजुर
तर पनि यहाँ चाहिँ एउटा चियाको बाफ भन्ने कथा पढ्नुभयो भने चाहिँ महिला भएन भने चाहिँ हामी पुरुषहरू यो को काम छैन भन्ने कुरा पनि पाइन्छ।
हो। मैले प्रसङ्ग कोट्याउन खोजेको पनि त्यही हो। हजुर
भन्नुको अर्थ चाहिँ यो संसार पुरुषले मात्रै चल्दैन, महिलाको आवश्यकता चाहिँ पर्छ है भन्ने चाहिँ यो कथाकोले चाहिँ देखाउन खोज्छ।
छ, देखाउनु खोजेको। यसै प्रसङ्गमा के हो, तपाईँ के भन्नुहुन्छ? यो महिलाको लागि अलिकति चाहिँ यो बायस गरे हो कि जस्तोमा तपाईँको चाहिँ धारणा के छ?
यो म अघि न जुन मेन्सन गरेँ नि, घटनालाई चाहिँ हामीले कथा या निबन्ध उन्ने क्रममा जुन एउटा समस्या हाम्रोमा भइरहेछ नि, त्यसैको एउटा प्रतिबिम्बन हो यो।
हजुर हो हो हजुर
यसमा चाहिँ कथाकारको त्यो खालको आशय होइन, म बुझ्छु, तर
होइन, त्यो पढ्दाखेरि थाहा हुन्छ।
हो, तर अब त्यसले दिने जुन मेसेज छ त्यो मेसेजमा चाहिँ त्यस्तो पर्न गएको चाहिँ छ।
हो हजुर
जस्तो कार्यक्रम यो किताबको लन्च हुँदाको दिनमा पनि समीक्षक वन्दना ढकालले यो कुरा उठाउनु भएको थियो होइन।
हजुर उठाउनु भएको थियो। हो।
तर यो चाहिँ कथाकारको चाहिँ इन्टेन्सनली मैले चाहिँ यो ट्रेनको चाहिँ यसले प्रतिनिधित्व गर्ने हो, महिलाहरू सबै यस्ता खालका हुन् भन्ने खालको एङ्गलबाट आएको हो भन्ने चाहिँ म पाठकलाई चाहिँ त्यो पनि नबुझिदिनुहोस् न भन्ने चाहिँ म अनुरोध गर्छु।
तर त्यो पढ्दाखेरि थाहा हुँदैन कि, पढ्दाखेरि चाहिँ थाहा हुँदैन त्यो उनीहरूले कसरी बुझ्छन् भन्ने कुरो मात्रै फरक हो है, होइन?
हो हो
मैले पनि त्यो गर्दाखेरि त्यहाँ देखाइरहेछ, अब महिलाको नभएको पनि पुरुषले मात्रै संसार धान्न सक्दैन भन्ने कुरा पनि छ होइन।
हो हो
अर्को एउटा चाहिँ त्यो महिलाको प्रसङ्गमा उसले चाहिँ नि त्यो बच्चा पाउने कुरामा त्यो अर्को एउटा कथा छ होइन, त्यो कथामा त्यो अर्को किसिमको छ होइन, तर छोडेको हिँडेको त्यो फरक मान्छेको फरक किसिमको एङ्गल छ होइन।
हो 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 छोडेर हिँडेको भन्ने चाहिँ हो हो हो।
तर यो अहिले कति बुझ्दाखेरि चाहिँ महिलालाई बायस गरेर लेख्यो कि भन्ने यिनीहरूले किन भने होला भन्ने जस्तो लाग्यो, तर मलाई त्यस्तो लागेन।
मलाई चाहिँ यसमा अलिकति एउटा कुरा चाहिँ थप्न मन लाग्यो।
हजुर,
कथाकार दिनमानजीले पनि भन्नुभयो कि मैले पाठकलाई छोडेको छु भन्नुभयो नि, धेरै कुराहरू चाहिँ निर्णय लिनलाई।
त्यो छ, त्यो छ।
यसमा चाहिँ यो आइछिङ भन्ने चीनका एकजना समीक्षकले के भन्नुभएको छ भने कुनै पनि सर्जकले लेख्दाखेरि चाहिँ त्यो एउटा लेभलबाट लेख, जुन लेखेको कुरालाई चाहिँ पढिसकेपछि पाठकले चाहिँ केही कुरा चाहिँ जानोस् या त्यसको चाहिँ अपलिफ्टमेन्ट होस्।
हजुर,
यसो भनिकन हाम्रा पाठकहरू चाहिँ लेखकभन्दा नजान्ने हुन् भन्न खोजे होइन, तर दिनमानजीले जसरी छोडिदिनु भएको छ त्यो भने के हो भने पाठकलाई चाहिँ प्रायोरिटी दिएको हो, होइन, कसरी बुझ्नुहुन्छ होइन, आफै चाहिँ इन्टरप्रेट गर्नुहोस् भन्ने हो।
होइन, प्रायोरिटी अब बुझ्नु कसरी बुझ्नुहुन्छ भनेर एउटा चाहिँ नि हजुर,
र दोस्रो कुरा के हो भने आइसिङले भनेको कुरालाई मैले यो प्रसङ्ग किन जोड्न खोजेँ भने हामीले चाहिँ जुन रूपमा लेखिएको छ, जुन रूपमा चाहिँ चेतनाको स्तर छ कुनै पनि पाठकको, त्यही स्तर या त्योभन्दा तलको कुरा दियौँ भने त त्यो पाठकले पढेर त्यसबाट के उपलब्धि पाउँछ त? पाउँदैन नि।
पाउँदैन।
त्यसकारण कहिले पनि सर्जकले चाहिँ पाठकभन्दा म एक लेभल अलिकति माथिबाट दिने हो कि भन्ने कुरा चाहिँ सोच्नुपर्छ भन्छ क्या।
हो, त्यो राम्रो कुरा हो।
अब यसमा चाहिँ त्यो उहाँले छोडिदिएको जुन पाठकले छोडिदिएको छ नि, त्यसले चाहिँ पाठकले एकचोटि उसले चाहिँ सोच्ने ऊ पनि गरोस्, के अरे कसरत पनि गरोस् होइन, उसले चाहिँ ए यस्तो रहेछ है, मैले चाहिँ यो इन्टरप्रेट गरेँ भन्ने खालको पनि जाओस् होइन। यो कुरो चाहिँ उहाँको त्यो राम्रो पक्ष छ है।
हजुर,
मैले यो त्यही भएर यो आइसिङको प्रसङ्ग चाहिँ लिएको हो।
होइन, राम्रो राम्रो कुरा हो यो। निर्माणजीलाई फेरि भन्न चाहन्छु, यो अहिले कथा त्यति खासै बिक्दैन भन्नुहुन्छ, तपाईँ उपन्यास मार्फत आउन सक्नुहुन्छ भने किन कथा मार्फत आउनुभएको?
यो चाहिँ धेरै सोधिने प्रश्न छ हिजो आज।
हजुर,
कथा र कविता चाहिँ बिक्री नहुने, बिक्री हुने चाहिँ उपन्यास। अब बिक्री त यहाँ बजारमा धेरै कुराको बिक्री हुन्छ, सबै त्यो बिक्री हुनेकै पछाडि लाग्नु त भएन।
भएन।
त्यसै गरी अब यो कथा साहित्य, कथा विधामा चाहिँ अहिलेको अवस्थामा चाहिँ कथा लेखक भन्दा पनि यो पत्रिकाहरूले चाहिँ कथाप्रतिको मोहलाई चाहिँ भङ्ग गरेको मलाई लाग्छ।
हजुर,
किनभने पत्रिकाले एकदम थोरै शब्दमा कथा माग्ने, लामो कथा नछाप्ने र पाठकहरूको लागि जस्तो सुकै राम्रो नराम्रो नहेरिकन कथा पस्किदिने र पाठकहरूले चाहिँ कथा भने यस्तै हुँदो रहेछ भन्ने किसिमको एक किसिमको मनस्थितिमा पुगिसक्नु भएको छ।
अच्छा, अलिक भ्रमित गराइदिने हो कि?
त्यस कारणले अब यो उपन्यासको पनि अहिले हालत त्यस्तै छ। जस्तो बजारमा उपन्यासको हल्ला त छ, तर अब उपन्यास पनि उस्तै उस्तै हो है भन्ने भइसक्यो। किनभने एउटै विषयवस्तुमा होइन र एउटै शैलीका धेरै उपन्यासहरू आइसके, तर कथा लेखेरै पनि नेपाली साहित्यमा केही गर्न सकिन्छ भन्ने मेरो अभिप्राय हो। म जस्तै नवीन विवासजी लगायत अरू कथाकारहरू पनि हुनुहुन्छ जसले चाहिँ कथा साहित्यलाई प्रेम गरिरहनु भएको छ, पाठकहरू पनि हुनुहुन्छ कथालाई प्रेम गर्ने। त्यसै कारणले चाहिँ उपन्यास नलिकन मैले चाहिँ कथातिर लागेको।
अहिले यो टिकाउ भन्दा पनि बिकाउ साहित्यको बढी छ नि नवीनजी, के छ तपाईँ के भन्नुहुन्छ? यो बिकाउ साहित्यले के यसलाई चाहिँ नि केही असर पार्छ कि साहित्यलाई अझै चाहिँ उजागर बनाएर लान्छ कि? यो बिकाउ साहित्य भन्छ नि, आज यो पुरस्कार पाइहाल्यो, लेख्यो, त्यो दुई चारवटा हल्ला खल्ला गरिहाल्यो, त्यस्तोबाट चाहिँ टाढा रहनलाई चाहिँ के गर्ने?
यसमा चाहिँ उदय प्रकाश भन्ने भारतका चाहिँ हिन्दी साहित्यका चाहिँ बेस्ट सेलर लेखक हो।
उदय
उहाँले के भन्नुभएको छ भने लोकजीवनसँग तपाईँ चाहिँ जति नजिक हुनुहुन्छ त्यसपछि बल्ल चाहिँ जुन साहित्यको भाषा हो नि त्यो चाहिँ ताकतदार आउँछ भन्छ कि।
हजुर हजुर
पहिलो कुरा त के हो भने हाम्रो लोकजीवनसँगको सङ्गत हो, जुन प्रेम र संवाद हो त्यो चाहिँ टुटेको छ।
हजुर
हामी एकदमै बाह्य उपरी संरचनाको एकदमै छिपछिपे ज्ञान, छिपछिपे सम्बन्ध, छिपछिपे उसमै चाहिँ रमाइरहेका छौँ।
हजुर
पहिलो कुरा त यो जुन सर्जकहरू हुनुहुन्छ, सर्जकहरू छौँ हामी, यो अहिलेको सामाजिक परम्परा, अहिलेको समाजमा जुन एउटा माहौल छ, उपभोक्तावादी संस्कृति, जुन एउटा कन्ज्युमर एउटा कल्चरको जुन एउटा विकास भइरहेछ नि, त्योबाट हामी ग्रसित छौँ। त्यसकारण पहिलो कुरो त उत्पादन नै त्यसरी उपरी उबाट आइसकेपछि उत्पादन नै गतिलो भएको छैन।
छैन,
दोस्रो चाहिँ तपाईँले इङ्गित गरेको कुरा चाहिँ बजार चाहिँ के भयो भने बजारमा सबभन्दा बिक्ने चिज के हो त भन्दाखेरि राम्रो चिज मात्रै बजारमा बिक्दैन नि। बजारमा त जसले विज्ञापन गर्छ, जुन चाहिँ बजारसँग नजिक छ, त्यस्ता कुरा मात्रै बिक्ने हो नि। र हाम्रा प्रकाशकहरू पनि उनीहरूले चाहिँ कन्टेन्ट भन्दा पनि कस्तो खालको चिज चाहिँ बजारमा बिक्छ, कस्तो खालको माल बिक्छ, त्यो प्रोडक्टमा चाहिँ ध्यान दिनुभयो। त्यसकै प्रतिरूप चाहिँ अहिले हामी जुन बजारमा देखिरहेछौँ नि, चाहे तपाईँ उपन्यास हेर्नु, चाहे कथा हेर्नु, चाहे निबन्ध, चाहे कविता, हरेक कुराहरू चाहिँ बजार अनुसार, बजारले मागे अनुसार दिन थालेपछि हाम्रो सिर्जना त प्रोडक्ट न भयो, जुन बिक्छ त्यो मात्र दिने। त्यसकारण मेरो के अनुरोध छ भने बजारले मागेको होइन कि तपाईँले बजारलाई दिने चिज के हो त्यतातिर ध्यान दिने हो कि, यो दुईटाको चाहिँ अहिले चाहिँ कन्ट्राडिक्ट चाहिँ देखिन्छ अहिलेको बजार चाहिँ।
हजुर हजुर हजुर, धन्यवाद। हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। फेरि दिनमानजीतर्फ आउँछु। रेडियो सुनेर बस्नुभएका श्रोताहरूलाई तपाईँ लेखकको तर्फबाट के भन्नुहुन्छ?
अन्नपूर्ण रेडियो 94 मेगाहर्जलाई विशेष धन्यवाद दिन चाहन्छु र श्रोताहरूलाई चाहिँ यो रेडियो मार्फत के भन्न चाहन्छु भने जसरी अहिले निबन्धकार कथाकार नवीन विभास जो भर्खरै रोल्पा सुइना कथा सङ्ग्रहबाट चर्चित हुनुभएको छ, योभन्दा अगाडि पनि उहाँले कथा सङ्ग्रह निकालिसक्नु भएको छ। रात पनि ऐठन परेको रात निबन्ध सङ्ग्रह उहाँको यो निबन्ध सङ्ग्रह चाहिँ निस्किँदाखेरि चाहिँ उहाँको त्यसपछि एउटा दुःखद घटना पनि घटेको थियो। यसरी चाहिँ सर्जकले सृजना गरिसकेपछि सर्जकले चाहिँ पाठकको माया पाउनुपर्ने, त्यसपछि सरकारबाट पनि प्रोत्साहन पाउनुपर्ने, तर उहाँले चाहिँ यो रात पनि ऐठन परेको रात निबन्ध सङ्ग्रह निकालिसकेपछि चाहिँ उहाँलाई चाहिँ राज्यबाट चाहिँ नै एउटा दुःखद घटना घटेको थियो। त्यस्तो चाहिँ लेखकहरूलाई नहोस् भन्न चाहन्छु र यही रेडियो मार्फत चाहिँ तपाईँ श्रोताहरूले नेपाली साहित्यलाई माया गरिदिनु हुन चाहिँ म हार्दिक अनुरोध गर्दछु। र भर्खरै मैले दंश कथा सङ्ग्रह प्रकाशनमा ल्याएको छु। यो चाहिँ शाब्दिक बुक्सबाट प्रकाशन भएको छ। यहाँहरूलाई चाहिँ यो कथा सङ्ग्रह पढेर मलाई अमूल्य सुझाव दिनु हुन चाहिँ म आग्रह गर्दछु, अनुरोध गर्दछु।
नवीनजीलाई केही श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ निबन्ध मार्फत?
सबभन्दा त सुनिदिनु भयो श्रोतालाई तपाईँलाई धन्यवाद र तपाईँसँग श्रोतासँग भेट हुने जुन एउटा साइट जुराइदिनु भयो सिलवालजी अनि अन्नपूर्ण एफएम र प्राविधिक साथी उहाँलाई धेरै धेरै धन्यवाद। मेरो त्यस्तो भन्नु केही छैन। यो दंश कथा आएको छ। अहिलेको नेपाली समाजलाई हेर्न तपाईँलाई एउटा चस्मा दिनेछ यो दंशले, यसलाई पनि माया गरिदिनुहोस्। र बजारले खोजेको सिर्जना भन्दा पनि हामीले खोजेको सिर्जना के हो, समाजले खोजेको सिर्जना के हो, त्यसलाई माया गरिदिनुहोस्।
हजुर, धन्यवाद। आदरणीय श्रोताहरू, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। आज हामीले दीनमान गुर्रमछानद्वारा लिखित कथा सङ्ग्रह दंशको बारेमा चर्चा गर्यौँ। कथाकार दीनमान नेपाली साहित्यमा गम्भीर तथा भविष्यका आशालाग्दा प्रतिभा हुन्। वर्तमान पुस्तामा आफ्नो अलग्गै पहिचान बनाउन सफल भएका छन्। यसको निरन्तर यात्रामा प्रकाशन भएको कथा सङ्ग्रह दंश शाब्दिक बुक्सले प्रकाशन गरेको छ। प्रस्तुत कृति काठमाडौँ लगायत नेपालका प्राय सबै पुस्तक पसलहरूमा सजिलै प्राप्त गर्न सकिन्छ। यसैगरी नेपाली साहित्यमा वर्तमान पुस्ताका शक्तिशाली सर्जक, कवि, समीक्षक, आख्यान शिल्पी नवीन विभासजीका धारणाहरूलाई पनि हामीले यस कार्यक्रममा प्रस्तुत गर्ने मौका पायौँ। नवीनजीलाई पनि धेरै धेरै धन्यवाद। साथै लेखक दिनमानजीलाई पनि धन्यवाद। तपाईँहरूले पनि दंश कथा सङ्ग्रह पढ्नु हुने नै छ। अर्को साता यही समयमा अर्को किताब र अतिथिका साथ उपस्थित हुने नै छु। प्राविधिक मित्र रोशन थापाका साथमा म पनि बिदा चाहन्छु। हस्त नमस्कार।